उद्देश्य के हो?
नमस्कार। विशेष गरेर आज यो 18औं लोकसभा चुनाव विषयलाई लिएर जुन प्रकारको चर्चाहरू चलिरहेको छ, यस विषयलाई लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको राउन्ड the clock meeting चलिरहेको नै थियो। योभन्दा अघि पनि हामीले 3-4 चरणमा पार्टीको केन्द्रीय कमिटीको सचिव मण्डलीको सभाहरू हामीले गऱ्यौँ। निष्कर्ष निस्कन सकिरहेको थिएन र तपाईँहरूलाई थाहा छ है, चुनाव आयोगले यो चुनाव घोषणा गरिसकेपछि क्रामाकपा एउटा राजनीतिक दल भएको कारणले गर्दा यो चुनावमा क्रामाकपाको पनि भूमिका, पार्टीको भूमिका एउटा राजनीतिक दलको हैसियतमा यो चुनावमा महत्त्वपूर्ण भूमिका रहँदछ। अनि क्रामाकपाले जातीय अस्तित्व र अस्मिता सँगसँगै वर्गीय मुक्तिको कुरालाई उठान गरिरहेको हुँदा यसको वर्गीय र जातीय उन्मुक्तिको निम्ति नै पार्टीले यो चुनावमा आफ्नो अडान स्पष्ट राख्नै पर्ने एउटा राजनीतिक दलको धर्म भएको नातामा आज बिहानदेखि नै है लगातार हाम्रो सभाहरू चल्यो। यो सभा सचिव मण्डलीको सभा, त्यसपछि पार्टीको केन्द्रीय महापरिषदको सभा अनि सबै केन्द्रीय नेतृत्व, पार्टीको नेतृत्वहरूबाट यो चुनावमा हाम्रो भूमिका के हुन्छ, यो चुनावमा कसलाई समर्थन गर्नुपर्ने हो भन्ने विषयमा चर्चाहरू गरियो। अनि सभाको सभापतित्व पार्टीका केन्द्रीय कमिटीका अध्यक्ष कमरेड जेबी राई को सभापतित्वमा सम्पन्न भयो। सँगसँगै दुवैवटा सभामा पार्टीका केन्द्रीय परामर्श समितिका अध्यक्ष आदरणीय कमरेड आरबी राईको पनि विशेष उपस्थिति रहेको थियो र यो सभामा लिएका निर्णयहरू आगामी दिनमा गोर्खा जातिको अस्तित्व र अस्मिता सँगसँगै पश्चिम बङ्गालमा जुन प्रकारको तृणमूल कङ्ग्रेसको सरकार, जुन सरकारले गोर्खा जातिको अस्तित्व र अस्मितालाई तहस नहस पार्नको निम्ति नै जुन राजनीति गरिरहेको छ, यसलाई रोक्नको निम्ति हाम्रो प्रमुख दायित्व रहेको कुरा आज कसैको आँखाबाट लुकेको छैन। यद्यपि पहाडमा विभिन्न चरणमा हाम्रो जातीय एकतालाई अथवा यहाँका राजनीतिक दलहरूलाई एकीकरण गर्ने स्वार्थमा क्रामाकपाले निरन्तर आजभन्दा अघिदेखि नै है आइरहेको भए तापनि क्षेत्रीय राजनीतिक दलहरूलाई लिएर गर्ने गठबन्धन एकाइ त्यो बन्न सकेन। यद्यपि क्रामाकपा भारतीय जनता पार्टीको गठबन्धनमा रहेको एउटा सहयोगी दल हो। 2019 को चुनावमा हामीले भारतीय जनता पार्टीका उम्मेद्वार राजु विष्टजीलाई हाम्रो दुईवटा, विशेष गरेर दुईवटा मुद्दाहरू, स्थायी राजनीतिक समाधान अनि गोर्खाहरूलाई, गोर्खा जातिको 11वटा कम्युनिटीलाई ट्राइबल कम्युनिटीमा बनाउनुपर्छ भन्ने मुद्दालाई लिएर हामीले समर्थन गरेका थियौँ। लगातार त्यो 5 वर्षको कार्यकालभित्रको बीजेपीको जुन कार्यहरू छ, यसलाई पनि लिएर हामीले समीक्षा गऱ्यौँ र समीक्षापछि जुन निर्णय लिएको छ आजको सभाको निर्णय, त्यो निर्णय बारेमा पार्टीका प्रेसिडेन्ट कमरेड जेबी राईले तपाईँहरूलाई यो प्रेस मार्फत जनाउनुहुनेछ।
सबैलाई नमस्कार। त हाम्रा प्रेस प्रवक्ता भाइ अरुणले पार्टीको अडान निर्णय सम्बन्धी अहिलेसम्मका गतिविधिहरू सम्बन्धी जुन विचारहरू तपाईँहरूको अघि राख्नुभयो र त्यही विचारहरूलाई एउटा चूडान्त निर्णयमा ल्याउनको निम्ति आज जुन महापरिषदको सभामा हामीले निर्णय लियौँ कि क्रामाकपा पार्टी अलग राज्य गोर्खाल्यान्डको नामकरण गरेर त्यसको प्राप्तिको निम्ति नै गठन भएको पार्टी हुनाको कारणले जुन अलग राज्यको मागसँग भारतीय गोर्खाहरूको राजनीतिक सुरक्षा र हाम्रो जुन चाहिँ चिनारीको प्रश्न छ त्यसलाई साकार बनाउनको निम्ति हामीले गरेका प्रयासहरू अहिलेसम्म जे जति सफल असफल विफल भए यी जम्मै कुराहरू यहाँहरूको समक्ष प्रस्तुत छ। तरै पनि हामी यसलाई विभिन्न समयकालभित्र विभिन्न राजनीतिक पार्टीहरूलाई समर्थन गरेर आफै उठेर भूमिपुत्रहरूलाई पनि हाम्रो समर्थनमा उम्मेदवार बनाएर कहिले कङ्ग्रेसलाई कहिले बीजेपीलाई समर्थन गर्दै आएको भए तापनि हाम्रो प्रकारले अहिले यसले आफ्नो गति समात्न सकिरहेको छैन। तरै पनि एकापट्टि हाम्रो अस्तित्वको सवाल छ भनेदेखिलाई अर्कोपट्टि हाम्रो स्थानीय राजनीतिक पार्टी र स्थानीय राज्य सरकारले जुन प्रकारले हाम्रो जातिलाई नै तहस नहस पारेर हाम्रो मुद्दालाई सधैँभरि यस भूमिबाट, यस देशबाट निर्मूल पार्ने जुन प्रचेष्टा गरिरहेको छ, यसको प्रतिवादमा हामी सबै मिलेर केही गरौँ भन्ने प्रयास गर्दा गर्दै पनि हामी सबै एक हुन नसकेपछि आज हामीले हाम्रो मुद्दालाई कसले यसलाई सही ढङ्गमा अगाडि बढाएर लिएर जान सक्छ भन्ने निर्कोल गर्दा हामीले दुईटा प्रमुख सवालहरू हाम्रो अगाडि देखा पर्यो। एकपट्टि राज्य सरकारको पार्टी र उहाँहरूको दलले हाम्रो गोर्खाहरूको भारतमा कुनै मुद्दा नै छैन, विकास गर्दै गएपछि मुद्दा आफै सकिएर जान्छ, मुद्दा हराएर जान्छ भन्ने वक्तव्य दिइसकेपछि यसमाथि हामीले हाम्रो जातिलाई नै यसरी निर्मूल पार्ने षड्यन्त्र अझै गहन रूपमा रचेर हाम्रै मान्छेलाई हाम्रो विरुद्धमा उठाएर जुन प्रकारको षड्यन्त्र गरिरहेको छ, यसको प्रतिवादमा हाम्रो मुद्दालाई पार लगाउन सक्ने, हाम्रो मुद्दालाई समर्थन गर्ने एउटै मात्र राजनीतिक पार्टी भएको हुना बीजेपी भएको हुनाले अन्य राजनीतिक पार्टीहरू कसैले पनि अहिलेसम्म ठुला राजनीतिक पार्टीहरूले हाम्रो मुद्दालाई लिएर विचार विमर्श पनि नगरेको हुँदा बीजेपीलाई नै समर्थन गरेर हामी हाम्रो मुद्दालाई पार लगाउनुपर्छ भन्ने आजको सभाले निर्णय लिएको छ। र आगामी 26 अप्रिलमा हुने दार्जिलिङ लोकसभा समष्टिको चुनावमा क्रामाकपा पार्टीले हाम्रा दुईवटा मुद्दालाई विषय प्रधानता दिएर र अन्य धेरैवटा राजनीतिक सवालहरू र प्रगतिमूलक कार्यक्रमहरूलाई पनि यस मुद्दासँग समावेश गराएर कसरी समाधान गरेर अगाडि लान सकिन्छ त्यसमाथि विचार विमर्श गरेर निर्णय लिने र बीजेपी पार्टीलाई फेरि अघि जस्तै उनीहरूले जसरी हाम्रो मुद्दालाई राष्ट्रिय उनीहरूको घोषणा पत्रमा समावेश गराएका थिए, यसपल्ट पनि हाम्रो मुद्दालाई त्योभन्दा अझ प्रखर रूपमा समावेश गरेर र सम्पूर्ण प्रकारले कार्य रूपमा समयोचित कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँहरूसँग तर्क वितर्क भएको आधारमा अथवा वर्तमान जो बीजेपीको उम्मेदवार छ उनीसँग यस विषयमा पूर्ण चूडान्त निर्णय भइसकेको र हाम्रो मुद्दाहरूलाई स्वीकार गरिसकेको र उहाँहरूले हामीलाई हाम्रो मुद्दा पार लगाउनुको निम्ति हामी प्रयासरत छौँ र यसलाई हामी सफल गराउने फेरि पनि प्रयास गर्छौँ भनेर पत्र पठाइसकेको हुनाले गर्दा आजको सभाले यो निर्णय लियो कि आउँदो लोकसभा चुनावमा क्रामाकपा पार्टीले आफ्नो मुद्दाको निम्ति, जातीय अस्मिताको निम्ति, राजनीतिक सुरक्षाको निम्ति, यस ठाउँको भारतमा गोर्खाहरूको अस्तित्वको निम्ति बीजेपीलाई नै समर्थन गर्ने निर्णय लिएको छ।
सुन्नुहोस् न, पहिला पनि तपाईँहरूले बीजेपीलाई नै समर्थन गर्नुभएको, तपाईँहरू खालि समर्थनमा मात्रै जानुहुन्छ, आफ्नो क्यान्डिडेट दिनु सक्नुभएको छैन। फेरि बीजेपीको तपाईँहरूले देखिराख्नु भएको छ, अहिलेसम्म पनि केही गरिदिएको छैन, न 11 जात गोष्ठी न पिपिएस, तर पनि तपाईँहरू किन उहाँहरूलाई नै मात्रै सघाइरहनुहुन्छ? के कारण चाहिँ, कडी चाहिँ के हो?
यस विषयमा सायद तपाईँहरूले नै धेरैचोटि आफ्नो पत्र पत्रिकातिर लेखिसक्नु भएको छ है। धेरैवटा सुझावको रूपमा या प्रतिक्रियाको रूपमा पनि हामीले हेरिसकेका छौँ। हामीले आफै सीपीआरएम पार्टी मात्रै नभएर हाम्रो मुद्दा बहुत जटिल छ, समग्र गोर्खा एक भयौँ भने मात्रै यो मुद्दालाई पार लगाउनु सहज हुन्छ भन्ने सोचेर 1996 सालमा जब हामीले पार्टी गठन गऱ्यौँ, सर्वप्रथम हामी बीजेपी के अरे गोरामुमोका अध्यक्ष सुभाष घिसिङलाई नै भेट्न गएका थियौँ। तपाईँ र हामी गोर्खाल्यान्डपन्थी सबै एक भएर यस मुद्दाको निम्ति एक हौँ, उहाँले स्वीकार गर्नु भएन। त्यसपछि दार्जिलिङ पहाडमा रहेका जति पनि अन्य राजनीतिक पार्टीहरू थिए, गोर्खाल्यान्डपन्थी राजनीतिक पार्टीहरू थिए, उनीहरूलाई लिएर बारम्बार प्रयास गऱ्यौँ, त्यो कुरा सफल हुन सकेन। र 1998 सालमा होला सायद, 98 सालमा हाम्रो पार्टी गठन गरेपछि लोकसभाको चुनाव आयो। त्यो लोकसभाको चुनावमा हामी एकबद्ध भएर सबै मिलेर एउटा उम्मेदवार दिउँ भनेर जुन प्रयास गऱ्यौँ, हामीले क्षेत्रीय पार्टीहरूबाट कुनै समर्थन नपाउँदा हामीले हाम्रो पूर्व लोकसभा राज्यसभा सदस्य पार्टीका महासचिव कमरेड आरबी राईलाई उम्मेदवार बनाएर हामीले त्यस चुनाव लडेका थियौँ। त्यस समय हाम्रो नारा थियो, गोर्खाल्यान्डपन्थी कति छौँ भोट दिएर देखाइदिउँ। हामीले भने जस्तो प्रकारले त्यो भोट पाउन सकेनौँ, हामी पराजित भयौँ। त्यसपछि पनि फेरि दोस्रो लोकसभा चुनाव आयो, त्यस समय पनि फेरि गठबन्धन हामीले लगातार गरि नै रहेका थियौँ। फेरि चुनावमा फेरि साझा उम्मेदवार बनाउने हामीले प्रयास गऱ्यौँ, हामीले समर्थन पाउन सकेनौँ। दोस्रोचोटि पनि हामीले कमरेड आरबीलाई नै फेरि उम्मेदवार बनाएर दोस्रोचोटि लोकसभाको उम्मेदवार बनाएर भोट लड्यौँ। त्यस समय पनि हामीले सन्तोषजनक भोट पाउन सकेनौँ। त्यसपछि 2004 सालमा सिपिआरएमको प्रयासमा, स्थानीय क्षेत्रीय पार्टीहरूको प्रयासमा हामीले कङ्ग्रेस उम्मेदवार दावा नर्बुलालाई विजय गरायौँ। र 2009मा आएपछि जसवन्त सिंह आयो। त्यसदेखि यता तपाईँहरूले भन्नु सक्नुहुन्छ सिपिआरएमले आफै नउठेर अरू कसैलाई समर्थन गर्यो। र पूर्व जुन तिक्त अनुभव थियो हाम्रो राजनीतिक प्रक्रियाहरू, हामीले उठाएका सवालहरू र हाम्रो राजनीतिक क्षेत्रीय राजनीतिक पार्टीहरूको सहभागिता हामीसित या मुद्दाप्रति कसको कति छ भन्ने परिमार्जित भइसकेको कारणले गर्दाखेरि यस मुद्दाको निम्ति बीजेपीले निश्चय नै केही राम्रो काम गर्न सक्छ। कारण कङ्ग्रेस पार्टीको सरकारको समयमा नर्बुलाजीले पार्लियामेन्टमा एकै शब्द पनि गोर्खाल्यान्ड सम्बन्धी बोल्नु भएन र त्यो अवसरमा हामी साह्रै निराशा र हताशा थियौँ त्यो लोकसभालाई लिएर कि के गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि हामीले त्यस समयकालमा जसवन्त सिंहले के गर्न सक्छ भनेर समर्थन गऱ्यौँ र त्यो समर्थन जितेर गए। बीजेपी सरकार थिएन, तरै पनि जनसमर्थन र जनआवाज फेरि बुलन्द भएर आयो। बाहिरको उम्मेदवारलाई जिताउनु हुँदैन, स्थानीय हाम्रो नेतालाई नै जिताएर पठाउनुपर्छ लोकसभामा भनेर भारतका गोर्खाहरूले सबैले गण्यमान्य मानेको महान शिक्षाविद, अर्थशास्त्री, जेएनयुका प्रोफेसर डाक्टर महेन्द्र पी लामालाई क्रामाकपाले समर्थन गरेर उनलाई पनि हाम्रो उम्मेदवार बनाएर 2014मा उठायौँ। जुन समयकालमा अलवालेले दार्जिलिङ लोकसभा समष्टिबाट बीजेपी उम्मेदवार जिते, तर डाक्टर महेन्द्र पी लामाले 54,000 भन्दा कम्ती भोट पाए। यो सबै हेर्दाखेरि हामी हाम्रो एकाइमा, हाम्रो गठजोडमा, हाम्रो विचारमा, हाम्रो मुद्दाप्रति हामी सबै प्रतिबद्ध छौँ कि छैनौँ, हामी कति इमान्दार छौँ, साँच्चै नै हामी मुद्दाकै निम्ति सबै पार्टी गर्दैछौँ या मुद्दालाई सामने राखेर अन्य विषयवस्तुतिर हामी भङ्गारिएका छौँ भन्ने कुराहरूले हामीलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो राजनीतिलाई, हाम्रो समाजलाई, हाम्रो विवेक र सोचलाई बारम्बार प्रश्न गरिरहेको हुँदा हामीले फेरि 2019मा बीजेपी जब दार्जिलिङ तराई डुवर्सको स्थायी राजनीतिक समाधान र 11 जात गोष्ठीको कुरा ल्यायो र त्यसकै निम्ति गठन भएको पार्टी हुँदा हामीले फेरि बीजेपीलाई विश्वास गरेर 2019मा राजु विष्टलाई विजय गरायौँ। र यसपल्ट फेरि प्रयास भयो, स्थानीय राजनीतिक पार्टीहरू हामी एकबद्ध भएर भूमिपुत्र उम्मेदवारलाई उठाउनुपर्छ, बाहिरबाट नलिएको उम्मेदवार, लिएको उम्मेदवारलाई होइन भनेर 4वटा 5वटा लगातार मिटिङ भयो दार्जिलिङमा। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर महिनामा 4-5वटा मिटिङमा तपाईँहरूले देख्नुभयो कसैले आफ्नो इमान्दारीपूर्वक त्यो सभालाई समर्थन गरेर साझा उम्मेदवारको पक्षमा कोही पनि तयारी भएन। आफ्नो आफ्नो मुद्दा लिएर सबै हिँडिसकेपछि अब यो मुद्दा फेरि कहाँ लगेर थन्किने हो भन्ने एउटा स्थितिमा साथीहरूले कहाँ लगेर थन्काउने हो, जनतालाई कुन प्रकारले अब के अरे यहाँनिर भुल भ्रान्ति भ्रमको राजनीति फेरि गर्ने हो भन्ने चिन्ताले हामीलाई सताइरहेको बेलामा प्रधानमन्त्री नरेन्द्र मोदी जब सिलगढी आएर उनले वक्तव्य दिए 9 तारिकको दिन, काश्मीरको मुद्दा, राम मन्दिरको मुद्दा जस्तो संवेदनशील र जटिल थियो, त्यस्तै गोर्खाको मुद्दा पनि जटिल समस्या छ र यसलाई हामीले समाधानको तर्फबाट धेरै अगाडि पुर्याइसकेका छौँ र चाँडै नै यसको समाधान गर्छौँ भन्ने प्रतिश्रुति दिएको सुन्दाखेरि एकापट्टि हाम्रो मुद्दालाई मान्दै नमान्ने, मुद्दाको विरोध हुने र यो मुद्दाको छलफल चाहिँ लोकसभाबाटै हुने कारणले गर्दाखेरि हाम्रो उम्मेदवार चाहिँ गोर्खाल्यान्ड विरोधी उम्मेदवार पठाउने भनेर जब तृणमूलले उम्मेदवार उठाइसकेपछि हामीले गोर्खाल्यान्ड विरोधी उम्मेदवारलाई होइन, गोर्खाल्यान्ड पक्षको उम्मेदवारलाई जसले दिन्छु भन्दैछ त्यही पार्टीको उम्मेदवारलाई नै हामीले पठाएर फेरि पनि यसचोटि पठाउनुपर्छ भन्ने निर्णय लिएको। हामीले आफूले आफू नउठेर किन चाहिँ अरूलाई मात्रै सघायो भन्ने कुरा चाहिँ यो बितेका घटनाहरूले यसरी हामीलाई यो अवस्थामा बीजेपीलाई समर्थन गराउने निर्णय र भारतीय गोर्खाहरूको समर्थनमा यही नै सही निर्णय हो भन्ने निष्कर्षमा हामीलाई पुर्याएको छ।